मैले जति पछिल्लो समय गरेका संवादहरूमा Interacted कर्मचारी, न्याय प्रशासनको व्यक्तित्वहरू सबैले यो परिवर्तनमा उहाँहरूको पनि हात छ भन्ने कुरा मलाई कुनै शङ्का छैन।
You have been interacting with them? भने उनीहरू पनि वाक्क दिक्क भएर छन्।
एकदमै। उहाँ मैले व्यक्तिगत रूपमा, निजी रूपमा गरेका संवादहरूमा कहीँ न कहीँ यो जुन जे चलेको छ त्यो तोडिन पर्छ, तोडिन पर्थ्यो, जे भएको छ त्यो राम्रो हुन गइरहेको छ र फ्रेस स्टार्ट, देशको लागि नै एउटा फ्रेस स्टार्ट चाहिन्छ भन्ने मानसिकतामा समग्र प्रशासन छ। त्यो अर्थमा उहाँहरूको पनि यो नतिजामा भूमिका छ जस्तो, व्यक्तिगत रूपमा नागरिकका रूपमा भूमिका छ जस्तो लाग्छ मलाई। र हामी आफै राजनीतिक कर्मीहरूले स्पष्ट ढङ्गले आफ्नो निजी स्वार्थ नराख्ने, भ्रष्टाचारसँग सम्बन्धित विषयमा आफ्नो संलग्नता नराख्ने, त्यस्तो आशा नराख्ने र समग्र सुधारबाट जुन अर्थतन्त्रको पाइ बढाएपछि हामीले व्यक्तिगत रूपमा पाउने फाइदाहरू, जस्तै तलबको उदाहरणको लागि तलब रिलेटिभली न्यून छ सबै संयन्त्रभित्र। त्यति तलबले साँच्चै भन्यो भने काठमाडौँमा बसेर मान्छेलाई केटकेटी पढाउने, खाना तर हामीसँग इमिडिएट रिसोर्स हुँदैन त्यो बढाउनको लागि।
उसलाई भ्रष्टाचार गर्न उद्यत बनाउने या बाध्य बनाउने चिज त्यही हो।
तर हामीले स्पष्ट एउटा रोड म्याप दिएर अबको केही वर्षमा यो अहिलेको दुष्चक्र हामी तोड्न सक्षम छौँ, तोड्छौँ, तर कलेक्टिभ स्पिरिटमा काम गरौँ, त्यसमा हाम्रो निजी स्वार्थ रहँदैन। निजी भनेको व्यक्तिका रूपमा र पार्टीका रूपमा पनि हामी सक्षम व्यक्तिहरूलाई सही ठाउँमा लग्छौँ भनेर त्यस्ता उदाहरणहरू हामीले दिन मात्रै सक्यौँ भने त्यसले समग्र सिस्टमलाई मोटिभेट गर्छ जस्तो लाग्छ।
तपाईँको काभ्रेको निर्वाचन क्षेत्र नम्बर 1 या 2 मैले बिर्सेँ, सम्भवतः 2 जस्तो लाग्छ मलाई। त्यहाँबाट निर्वाचित हुने उम्मेदवार उहाँ युवा हुनुहुन्छ जस्तो लाग्यो मलाई, मधु चौलागाई होइन अर्को चाहिँ, मैले नाम बिर्सेँ उहाँको। उहाँले एउटा लामो स्ट्याटस लेख्नु भएको छ र उहाँले भन्नुभएको छ, मलाई तपाईँ कुनै पनि ठाउँमा नियुक्तिका लागि सिफारिस गर्दिनँ भन्न नआउनु होला, म गर्दिनँ। मलाई कुनै पनि राजनीतिक नियुक्तिमा भागभन्डा मिलाइदिनु भन्न नआउनु होला, म गर्दिनँ। मलाई तपाईँहरूको बिहे, व्रतबन्ध या विभिन्न कार्यहरूमा बोलाउँदा म आइनँ भन्ने नरिसाउनु होला, भ्याउँदा आउनेछु, अन्यथा मैले तँलाई भोट हालेको थिएँ भन्ने अर्थमा मलाई दबाब नदिनु होला, म आउँदिनँ। कस्तो राम्रो लेख्नु भएको छ होइन, यति राम्रोसँग लेख्नु भएको छ, मलाई गजब मन परेको थियो।